अनि त्यताबाट अब यस्तो आँटो पिठो खानेलाई हेला गर्थे मान्छेले, गुन्द्रुक सिस्नो खानेलाई हेला गर्थे। तर अहिले त्यही चिज चाहिँ एकदम सर्वमान्य भएर आएको छ भन्दाखेरि हो रेडियो पनि त्यसरी मान्छेले एकचोटि बिचमा रेडियो ए रेडियो पनि के सुन्ने भन्ने खालका किसिमका कुरा व्यक्त गर्थे। तर अहिले रेडियो सर्वमान्य भएको छ। मैले त त्यति साथीहरूलाई ल रेडियो सुन्नुहोस् भनेर रेडियो वितरण पनि गरेको छु मैले। त्यहाँ पनि छु साथीहरूलाई, दुई चारजना साथीहरूलाई रेडियो सुन्नुहोस्, हेर्नुहोस् रेडियोमा आउने जति कुरो अर्थमा आउँदैन। जे जे भयो भने हाम्रो पुरानो साधन हो, पुरानो चिज हो भनेको छु। त्यहाँमाथि फेरि एफएमको विकास भएपछि त रेडियोमा त हामीले सबै कुरो बुझ्न पाउँछौँ, सबै कुरो लिन पाउँछौँ, सबै कुरो ज्ञान प्राप्त गर्न पाउँछौँ भनेर सबै साथीहरूलाई मैले सन्देश पनि फैलाउनु गरेको छु।
श्रोता मित्र सुनिहाल्नुभयो आजको अतिथि पाहुना धनराम भुसालको भनाइ। अब रेडियो माध्यम हो, पहिलो सञ्चार माध्यम हो। रेडियोबाट धेरै जानकारीहरू प्राप्त हुन्छ। अहिले नयाँ सूचनाहरू प्राप्त हुने एउटा अर्को माध्यम पनि जोडिएको छ। यतातिर टिकटक भनेको छ, उतातिर फेसबुक भनेको छ। यसै गरी धनरामजीले पनि राम्रो कुरा गरिराख्नु भएको छ। मित्र, उहाँसँग बसेर लामो कुराकानी गर्ने अर्को समयतिर हामी गर्नेछौँ। अनि धनरामजी, हजुरको परिवारमा यतिखेर को को हुनुहुन्छ?
मेरो एउटा छोरी छ अनि श्रीमती हुनुहुन्छ, म छु।
एउटा छोरी, श्रीमती, हजुर हुनुहुन्छ। परिवारको हजुर कुन चाहिँ छोरो?
म जेठो हजुर।
जेठो छोरा। हजुर, धनरामजीको घर यहीँ हो कि पुरानो?
मेरो तारकेश्वर नगरपालिका वडा नम्बर 5, पहिला मुड्खु, पहिला त गोलढुङ्गा गाउँपालिका थियो। अनि पहिला अझ पहिला गाउँ गोलढुङ्गा गाउँ पञ्चायत थियो 9 नम्बर वडा। अहिले चाहिँ तारकेश्वर नगरपालिका 5 भएको छ।
हजुर हजुर,
काठमाडौँ नै हो त्यो पनि सर।
काठमाडौँ नै पर्छ, काठमाडौँ जिल्ला है।
हजुर, मुड्खु भन्ज्याङ।
मुर्खु भन्ज्याङ भनेपछि काठमाडौँ जिल्ला, उतातिर तारकेश्वर नगरपालिका।
हजुर हजुर।
अनि धनरामजी, हजुर त अब टेलर व्यवसायी हुनुहुन्छ है।
हजुर सर।
टेलर अब लिएर हामीलाई चाहिँ अब आफ्नो टेलरिङ गर्दा गर्दै पनि धेरै माया गर्नुहुन्छ थोरै समय निकालेर। अनि हजुर त अब टेलरमा बस्दा पनि धेरै गुनगुनाउनुहुन्छ अरे धनरामजीले भन्ने धेरै श्रोता साथीले हामीलाई जानकारी गराउनु भएको छ है।
हो हो सर, हो हो।
अनि अब हजुर चाहिँ अब काममा व्यस्त हुँदा हुँदै पनि गुनगुनाउने, कतैतिर यसो हजुरले काम गरिरहँदाखेरि अलिकति मिस्टेक हुन्छ कि हुँदैन सर?
होइन सर, यो त मलाई ऊर्जा थपिएको छ। किन भन्दाखेरि म जब म्युजिक भएन भने अब भन्यो भने काम गर्न कस्तो कस्तो घरमा पनि अब म रातिदेखि नै रेडियो खोलेर राख्थेँ। तर अलिकति घरको म्याडमले चाहिँ अलिकति गृहलक्ष्मीले चाहिँ राति चाहिँ डिस्टर्ब हो भने भएर म राति चाहिँ खोल्दिनँ, बिहानी पख खोल्छु। म लोकगीत लोक संस्कृतिलाई साया माया गर्छु सर। उत्तर दक्षिण पूर्व पश्चिम हाम्रो सबै एउटै संस्कृति हो। मान्छेले यो भेगको गीत मनपर्ने, यो गीतको भेगको गीत नपर्ने, मन नपर्ने भन्छन्। होइन, त्यो सब त्यो चाहिँ मूर्खता हो मान्छेको। किन भन्दाखेरि हाम्रो 77 जिल्लाको गीत, 77 जिल्लाको संस्कृति हाम्रो हो। त्यसले गर्दाखेरि म डोडा पनि सुन्छु, म पूर्वेली गीत पनि सुन्छु, पश्चिमी गीत पनि सुन्छु। अनि काँठे गीत अब यो काँठ क्षेत्र अब आफ्नो जन्मस्थान भएर आफ्नो झुकाव भएर होला बढी चाहिँ फोकस चाहिँ काँठ क्षेत्रमा गएको छ। तर सबैको गीत सुन्छु, सबैतिर गीत गाउन पनि मन लाग्छ, मिठो पनि लाग्छ मलाई सर।
अनि धनरामजी, हामीले चाहिँ अब यो प्रस्तुति चाहिँ 5 दिने बसाइ हाम्रो साताको सातै दिन हाम्रो फरक फरक प्रस्तुतिहरू सहकर्मी साथीहरूले मनोरञ्जन दिँदै हजुरहरूको माझमा हामी उदय भइरहेको छौँ। अब यो हजुरलाई चाहिँ हाम्रो प्रस्तुति कस्तो लागिरहेको छ? आज प्रत्यक्ष स्टुडियोमा हजुरलाई बोल्नु पाउँदा कतिको तपाईँलाई खुसी, कस्तो व्यक्त गर्नुहुन्छ, एकचोटि सुनाउनुहोस् न।
म त सर अब कुरै नगरौँ, मैले खुसी व्यक्त गर्ने ठाउँै पाइनँ। मैले कसरी खुसी व्यक्त गर्ने अब? किन भन्दाखेरि पहिला पनि यो उसमा हजुरको यो पर्यावरण रेडियोमा पनि यसरी बोल्न दिनुभएको थियो मलाई। अनि जनता टेलिभिजनतिर अनि फेरि इमेज च्यानलतिर नि यसो गएर लाइब्रेरी गाउने पनि चान्स पाएको थिएँ मैले। हिमालयन टेलिभिजनतिर नि गएको थिएँ। अब आज हिमालयन रेडियोमा आएको छु, हजुरहरूसित दर्शन पाउन मेरो ठुलो अहोभाग्य हो। एकतिर कस्तो भन्दाखेरि लोकगीत र संस्कृति अनि रेडियोमा हजुरहरूले दिनुपर्ने र यो मिडियाले निभाउनु पर्ने धर्म सबै निभाइरहनु भएको छ। अब मैले हजुरहरूसित कम्प्लेन गर्ने ठाउँै छैन र हजुरहरूसित दोष देखाउने ठाउँै छैन। यति मिठोसँग जानुभएको छ, यति मिठोसँग, यति राम्रोसँग जानुभएको छ। अब बुझ्ने त त्यो कुरो बुझिहालेका छन्, अब नबुझ्नेलाई त बुझाउन सकिँदैन, नबुझ्नेलाई त अब कसरी बुझाउने?
अनि धनरामजी धेरै मिडिया च्यानलहरूमा चाहिँ उपस्थित भएर आफ्नो आवाज चाहिँ प्रस्फुटन गरिसक्नु भएको छ। अस्ति हामीसँग कुराकानी हुँदाखेरि मलाई पहिला पहिला चाहिँ हजुरहरूसँग बोल्दाखेरि मेरो जिब्रो लटपटिन्थ्यो, मैले धेरै समय बोल्दा बोल्दै म अलि बानी परेँ हजुर भन्नुभएको थियो, कि यो सत्य हो?
हो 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 हो, सत्य, एकदम सत्य सर। किन भन्दाखेरि पहिला अरू साथीहरूले फोन गरेर देखेर अनि म पनि बोल्ने जमर्को गरेर फोन त लगाइहाल्थेँ। फोन लगाउने बित्तिकै कस्तो हुन्थ्यो भने कतै पहाडले थिच्या हो कि कतै के भएको कि असजिलो कि असाध्यै असजिलो, बोल्न लटपटिने, अकमकिने, अनि बोल्न खोजेको कुरो एउटा भन्न एउटा पुग्ने, त्यस्तो पनि हुन्थ्यो। अब हजुरहरूसित सङ्गत गर्दै गयो, सङ्गत गर्दै गयो, सङ्गत गर्दै गयो, अहिले त म पनि अझै यसो बोल्न सक्ने, गाउन सक्ने, यो सबै हजुरहरूलाई श्रेय जान्छ सर।
अनि धनरामजी, हजुरलाई चाहिँ यो गीत गाइरहँदाखेरि आफ्नो प्रतिभा प्रस्फुटन हरेक च्यानलहरूमा गरिरहँदाखेरि म पनि गायक बन्छु भन्ने कतै रहर जागिरहेको छ कि छैन हजुरलाई?
गायक बन्छु त हो, मैले पहिलेदेखि होप राखेको हो सर। किन भन्दाखेरि सिधा कुरा गर्नुपर्दाखेरि अहिले लोकदोहोरी त निस्किरहेको छ, अनि गायक गायिकाले गाइ पनि रहनु भएको छ, स्रष्टा सर्जकले लेखिरहनु पनि भएको छ। तर कस्तो भने यसबाट आफ्नो खर्च अनुसार उठाउन सकिने भन्ने अवस्था छैन। कति गायक गायिका पलायन भइसक्नुभयो। अब हाम्रो त आर्थिक स्थितिले गर्दा नै हामीले गायक हामीले एल्बम निकाल्न सकेनौँ सर। किन भन्दाखेरि
सकेको छैन, मनभरि रहर हुँदा हुँदै पनि चाहेर पनि सक्दैन। अहिले जता फर्के पनि पैसै बोकेर हिँड्नुपर्छ। धनराजजीसँग हामी कुराकानी गरौँ। अब धेरै भाकामा चाहिँ लोक भाका, काठ क्षेत्रको भाका, पूर्वेली, पश्चिमेली, देउडा भाकासम्म हजुरलाई मनपर्छ, गुनगुनाउनुहुन्छ। अब कुन भाका गुनगुनाउनुहुन्छ, एकचोटि सुरु गरिदिनुहोस्, सुनाइदिनुहोस् न।
म त अहिले त कुन गाइदिउँ, पश्चिमी गीत गाइदिउँ।
ल हुन्छ, पश्चिमी गीत गाइदिनुहोस्, हाम्रो श्रोताहरू चाहिँ सुनिराख्नु भएको छ।
मन उज्यालो साइली मुख मात्रै कालो हो, हिँड्न भनी हिङबान्या टालो हो, हिँड्न भनी हिङबान्या टालो हो। मन उज्यालो साइली मुख मात्रै कालो हो, हिँड्न भनी हिङबान्या टालो हो, हिँड्न भनी हिङबान्या टालो हो, हिँड्न भनी हिङबान्या टालो हो।
धनरामजीको मिठो आवाज, आफूभित्रको कला गला प्रस्फुटन गर्दा गर्दै हामीले स्टुडियोसम्म बोलाएर चाहिँ उहाँको आवाज हामीले प्रत्यक्ष तपाईँमाझ सम्प्रेषण गरिरहेका छौँ। मित्र, कार्यक्रम लोक चौतारी मार्फत अन्य श्रोताहरूलाई पनि हामीले यसै गरी आवाज, आफ्नो कला गलालाई चाहिँ हाम्रो चौतारीमा प्रस्फुटन गर्नुपर्छ, गराउँदै आएका छौँ। उत्कृष्ट आवाजलाई हामीले स्थान दिँदै आएका छौँ। गत हप्ता सोमबार उत्कृष्ट आवाजको छनौटमा पर्नुभएको धनराम भुसाल बालाजु बोहरटार हाइटबाट हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकारेर अगाडि बढिराख्नु भएको थियो। आउँदा आउँदै अलिकति ढिला भयो, काठमाडौँको कोलाहल यस्तै छ। आउँदा आउँदै हामीसँग चाहिँ लामो कुराकानी गर्ने हामीसँग रहर त थियो। धनरामजी, अब हामी त अन्तिमतिर नै आइसकेका छौँ, हजुरसँग लामो कुराकानी गर्न त पाइएन। अब हाम्रो रेडियोको बारेमा चाहिँ अब हजुरले पहिले जानकारी गराइहाल्नु भएको छ। रेडियो माध्यम हो, सबै सूचना र सन्देशहरू रेडियोबाटै हामीले पहिला पहिला प्राप्त गर्थ्यौँ। अहिले पनि उत्तिकै महत्त्व र मान्यता दिनुपर्छ भन्ने उद्देश्यले हजुरले अघि नै जानकारी गराउनु भएको छ, होइन? अब हजुरले अर्को भाका सुनाउनुहुन्छ कि के गर्नुहुन्छ?
एउटा भाका सुनाउँछु नि त म।
ल, सुरु गर्नुहोस्।
जे भाका ठिकै। हाम्रो माया, हाम्रो माया गुलाबको फुल बनाऊ, दुई मुटुको बिचैमा पुल बनाऊ। हाम्रो माया, हाम्रो माया गुलाबको फुल बनाऊ, दुई मुटुको बिचैमा पुल बनाऊ। घरमा माउरी, घरमा माउरी गोलैमा बारुला, तिम्रो माया कसरी मारौँला। घरमा माउरी, घरमा माउरी गोलैमा बारुला, तिम्रो माया कसरी मारौँला, ए तिम्रो नि माया कसरी मारौँला। धन्यवाद।
श्रोता मित्र, आजको सोमबारको लागि हामीले छुट्याएको निर्धारित 1 घन्टे समय लगभग सकिसकेको जानकारी मलाई बाहिरबाट प्रविधि साथीले इसारा गरिसक्नु भएको छ। मित्र, आज हाम्रो निमन्त्रणलाई स्वीकारेर हाम्रो सधैँ माया गर्ने, हामीलाई सधैँ फोन गरेर सम्झिने साथीहरूलाई सम्झिने, धेरै मिडियाहरूलाई चाहिँ माया गर्ने हाम्रो श्रोता मित्र आज चाहिँ हाम्रो स्टुडियोमा आएर चाहिँ अलिकति छोटो समय पनि तपाईँसँग प्रत्यक्ष कुराकानी गर्ने मौका उहाँले दिनुभयो। आफ्नो काममा व्यस्त हुँदाहुँदै पनि हाम्रो निमन्त्रणलाई स्वीकारेर हाम्रो माझमा आइदिनु भएको छ। धनराम भुसालको मुखारबिन्दुबाट हजुरले गीत पनि सुनिसक्नु भएको छ। उहाँलाई अब गायक बन्ने रहर हुँदाहुँदै पनि आर्थिक कमजोरी छ, आर्थिक कमजोरीको कारण हामी अगाडि बढ्न सकिरहेको छैनौँ सर भनेर चाहिँ उहाँले जानकारी गराउनु भएको छ। हामीले कुराकानी अझै 1 घन्टा बसेर तपाईँसँग गर्ने हाम्रो इच्छा छ। इच्छा हुँदाहुँदै पनि हामीले समयको परिधिभित्र बसेर हामीले चाहिँ हरेक पल हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ धनरामजी, हामी अन्तिममा छु। हजुरसँग धेरै कुराकानी गर्ने हाम्रो एकदमै रहर, इच्छा, चाहना हुँदाहुँदै पनि आज अलिकति समयले हामीलाई साथ दिएन भनौँ न, होइन त?
हजुर, हजुर।
समयले साथ दिएन। अन्तिम पनि हामी निकै अन्तिममा पुगिसकेको छौँ धनरामजी। अरू भन्नुभन्दा पनि हजुरको मुखबाट चाहिँ आज धेरैभन्दा धेरै गीत सुनौँ र सुनाउँ भन्ने हाम्रो चाहिँ एकदमै उद्देश्य थियो, रहर पनि थियो। आजको बसाइमा अर्को गीत सुनाइदिनुहोस् न एकचोटि। हाम्रो श्रोताहरू चाहिँ एकदमै हातमा मोबाइल लिएर सुनिराख्नु भएको छ। छोटो छोटो मिठोमा है त।
ए सबै र बाख्रा उकालो लागे, सबै र बाख्रा उकालो लागे, खोरली बाख्रो खोइ भन है झम्के गुलेली, खोरली बाख्रा खै भन है झम्के गुलेली। हे अरूमा आउँदा जेसुकै भन, अरूमा आउँदा जेसुकै भन, म आउँदा चाहिँ होइ भन है झम्के गुलेली। ए म आउँदा चाहिँ होइ भन है झम्के गुलेली, ए म आउँदा चाहिँ होइ भन है झम्के लेली। अब हामीले सबै गीत गायौँ भन्दाखेरि अब यो सबैको भेगको गीत गाउँदा नि अब यो फेरि देउडालाई चाहिँ हेला गरे जस्तो हुन्छ। एक टुक्का म देउडा पनि गाएर छोडिदिन्छु।
ल, एक टुक्का देउडा पनि गाइदिनुहोस् है। आज चाहिँ हामी धेरै गीत सुन्ने
काखै राखी मै खाएको थाहा छ नाच रे नाच, काखै राखी मै खाएको थाहा छ नाच रे नाच, अहिले पो ठुली भई भन्साली तेरी दिदी कहाँ छ, अहिले पो ठुली भई भन्साली तेरी दिदी कहाँ छ, चक्लेट दिए भुली जान्ती थाहा छ नाच रे नाच, चक्लेट दिए भुली जान्ती थाहा छ नाच रे नाच, अहिले पो ठुली भई भन्साली तेरी दिदी कहाँ छ, अहिले पो ठुली भई भन्साली तेरी दिदी कहाँ छ। धन्यवाद।
यो देउडा चाहिँ पश्चिमतिर गाइने भएको होइन त धनरामजी?
सुदूरपश्चिमतिर।
सुदूरपश्चिमतिर। अब भन्साली तेरो दिदी कहाँ छ भनेको यो चाहिँ के भने हो यो चाहिँ हजुरलाई?
अब कस्तो भने सालीसित कुरा गरेको छ, अब तेरो दिदी बुढी भई भने जस्तो, अनि तँलाई काखमा लिएर मैले मही खाएर माया गरेको मान्छे होस् त सानो बच्चा हुँदाखेरि, चक्लेट दियो भने मेरो काखमा टुटिन्थिस्, भुलि जान्थिस्, तर किन भन्दाखेरि अहिले ठुली भइस्, अब तेरो पालो हो साली, म त तेरो तलैमा ताक्दैछु भने जस्तो कुरो हो यो।
ए, हुन्छ धनरामजी, आज हाम्रो निमन्त्रणलाई स्वीकारेर हजुरले चाहिँ आफ्नो काममा व्यस्त हुँदा हुँदै नै हामीलाई अमूल्य समय दिनुभयो, त्यसको लागि धन्यवाद। अब भने हामी कार्यक्रम लोक चौतारीको सोमबारे बसाइबाट बिदा लिनुपर्ने बेला भइसकेको छ मित्र। घडीले पनि नेटो काटिसकेको छ। मलाई र मेरो आवाजलाई तपाईँको रेडियो सेटसम्म पुर्याउनुको लागि प्रविधि पाटोमा रहेर साथ दिने विपना थापा मगरलाई धन्यवाद। आज बजेका गीतका स्रष्टा सर्जक गायक गायिकालाई उत्तिकै सम्मान, अनि मलाई सुनेर हेरेर कल कमेन्ट गरेर साथ दिनुभयो। आज तपाईँको कमेन्ट मैले पढ्नु पाइनँ, भोलिको बसाइमा पढौँला मित्र। आज अलिकति समयको अभाव। हाम्रो अतिथि पाहुना श्रोता साथी धनराम भुसालसँग कुराकानी गर्ने रहर थियो, धित मारेर कुराकानी गर्ने रहर थियो, समय अपुग भएर चाहिँ हामीले उहाँसँग कुराकानी गरेनौँ। हामी आगामी अर्को बसाइमा उहाँसँग भरपुर इच्छा राखेर चाहिँ हामीले चाहिँ धित मर्ने गरी कुराकानी गर्नेछौँ। लौ त मित्र, मैले पनि अब कार्यक्रम लोक चौतारीलाई यहाँ बिट मारेँ। यतिन्जेलसम्म हामीलाई सुनेर हेरेर कल कमेन्ट गरेर साथ सपोर्ट दिनुभयो अनि हाम्रो निमन्त्रणलाई स्वीकारेर चाहिँ बालाजु हाइट बोहरटारबाट हाम्रो श्रोता मित्र धनराम भुसाल आएर चाहिँ शोभा बढाइदिनु भयो कार्यक्रम लोक चौतारीलाई। धनराम भुसाल आजको पाहुना सँगसँगै मैले पनि बिदा लिएर जानुपर्छ। धनरामजीलाई पनि धन्यवाद अनि तपाईँ सुन्ने सम्पूर्णलाई धन्यवाद। अब भने तपाईँ र मेरो भेट भोलि बिहान 11 बजेको कार्यक्रम लोक चौतारीको मंगलबारे बसाइमा हुनेछ। दिउँसो 1 बजे सहकर्मी माया विशीको साथमा कार्यक्रम गीत गुन्जन तपाईँले सुन्नु सक्नुहुनेछ। तबसम्मको लागि सुन्दै रहनुहोला हरेक पल फरक अनुभूति रेडियो हिमालयन एफएम 99.7 मेगाहर्ज। नमस्कार।